गत वर्षको माघमा मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्दा क्षति बेहोरेका बबरमहल क्षेत्रका 21 परिवारले क्षतिपूर्ति पाएका छन्। गत वर्षको माघमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL बबरमहल क्षेत्रमा नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्दा मुख्य वितरण प्रणालीकै पाइपमा क्षति पुर्याउँदा बाढीको रूप लिएको बताएको छ। उक्त बाढीका कारण कैयौं सरकारी कार्यालय एवं स्थानीयका व्यावसायिक भवन एवं निवासमा क्षति पुर्याएको थियो। उक्त बाढीबाट क्षति खेपेका 21 परिवारलाई विभिन्न सङ्घ संस्था मार्फत क्षतिपूर्ति दिलाएको काठमाडौँ उपत्यकाका सङ्घर्ष समितिका अध्यक्ष गोविन्द राज पन्तले बताए। उनले आगामी दिनमा कुनै पनि विकास निर्माणका कामहरू गर्दा स्थानीयको भौतिक सम्पत्तिको सुरक्षाको ख्याल गर्न समेत सरकारवाला सबैसँग आग्रह गरे।
गएको सालको 81 सालको माघको 30 गते यहाँनिर पाइप फुटेको थियो। अन्डरग्राउन्ड इलेक्ट्रिक क्याबल ओछ्याउँदाखेरि पाइप फुटेको थियो। मेलम्ची पाइप फुट्दाखेरि यहाँ सबै एकदम नोक्सानी क्षति भएको थियो यहाँका स्थानीयवासीहरूको। त्यसलाई चाहिँ हामीले लिडिङ गरेर त्यसलाई अगाडि ल्याएर यहाँका चाहिँ पीडितहरूलाई केही न केही कम्पेन्सेसन दिलाउन सफल भएका छौँ। यस मानेमा हामी यहाँ सबैलाई चाहिँ उपत्यका सङ्घर्ष समितिको तर्फबाट यसमा सहयोग गर्ने सबैलाई हामी म मेरो व्यक्तिगत तर्फबाट र सङ्घर्ष समितिको तर्फबाट हार्दिकतापूर्वक धन्यवाद भन्न चाहन्छु। र हामीले दिन खोजेको मेसेज के हो भनेर भने आउँदा दिनहरूमा कहीँ पनि काम गर्दाखेरि त्यहाँ भएका उपभोक्ताहरूलाई, त्यहाँ भएका वरिपरिका मान्छेहरूलाई, त्यहाँ भएका जनताहरूलाई, पब्लिकहरूलाई यदि कसैले पनि कुनै काम गर्ने एजेन्सीले पनि नोक्सान पुर्याउँछ भने उसलाई हामी खबरदारी गर्न चाहन्छौँ। र यसमा त हामीले दिन खोजेको के हो भने एउटा मेसेज हो, समाचार हो कि कसैले पनि काम गर्दाखेरि एकदम होसियारीपूर्वक सम्बन्धित निकायहरूसँग समन्वय गरेर मात्रै काम गर्नुहोला। होइन भने तपाईँहरूलाई हामी उपत्यका सङ्घर्ष समितिले पठालो समातेर बाटामा ल्याएर हामीले त उहाँहरूको चाहिँ पीडितहरूलाई चाहिँ हामीले कम्पेन्सेसन दिलाइ।
समय समयमा पाइप फुट्ने गरेको कारण मेलम्ची खानेपानी आयोजनामा प्रयोग गरिएको पाइपको गुणस्तरमाथि प्रश्न उठ्ने गरे।